2566औं बुद्ध जयन्ती आउन अब 9 दिन मात्र बाँकी रहेको छ। 3 दिनसम्म मनाइने भनिएको बुद्ध जयन्ती कार्यक्रमलाई यसपटक निकै प्राथमिकता दिइएको पाइन्छ। राष्ट्रिय पर्वकै रूपमा मनाइने यो कार्यक्रम यसपटक लुम्बिनी विकास कोषले आफ्नै विशाल हलमा गरेर विश्वलाई नै नयाँ सन्देश दिन खोजेको देखिन्छ। एक रिपोर्ट। लुम्बिनी विकास कोषले 2566औं बुद्ध जयन्तीलाई राष्ट्रिय पर्वका रूपमा मनाउन अन्तिम तयारी अघि बढाएको छ। लुम्बिनी लगायत देशभर र विदेशमा समेत विभिन्न कार्यक्रम गरेर बुद्ध जयन्तीलाई भव्य बनाउने कोषको तयारी छ। विश्वले बुद्ध शिक्षाको आवश्यकता अझ बढी महसुस गरिरहेका बेला हुन लागेको आगामी बुद्ध जयन्ती जेठ 1, 2 र 3 गते हुन गइरहेको छ। लुम्बिनीबारे विश्वलाई चिनाउन र भगवान बुद्धको देश नेपालबारे थप प्रष्ट पार्न कार्यक्रम कोसे ढुङ्गा हुने विश्वास गरिएको छ। 3 दिने कार्यक्रम भनिए पनि मूल समारोह जेठ 2 गते हुनेछ। मुख्य समारोह निर्माणाधीन इन्टरनेसनल कन्फरेन्स एन्ड मेडिटेसन सेन्टरमा हुनेछ। यसलाई अन्तर्राष्ट्रिय ध्यान केन्द्र भनिएको छ। कोरोनाको कारण यसअघि निर्माणमा भएको ढिलाइले हल निर्माणको कामलाई नै अहिले मुख्य प्राथमिकता दिइएको छ। हेटौडा, काठमाडौँ लगायत विभिन्न ठाउँबाट कामदार लगेर काम धमाधम भइरहेको छ। वैशाख पूर्णिमाको दिन हलको उद्घाटन गरी सोही हलमा कार्यक्रम गर्ने तयारी रहेको छ। लुम्बिनी विकास कोषले यस वर्ष सोही हलबाट विशेष सन्देश दिने अपेक्षा गरेको छ। हलको मुख्य विशेषता 5000 व्यक्ति एकैसाथ अट्ने हुनेछ। यो नेपालकै ठूलो हल त हो नै, सम्भवतः यो दक्षिण एसियाकै नमुना सभा हल पनि हुनेछ। दुई चरणमा गरी निर्माण गरिएको सो हल निर्माणमा पहिलो चरणमा 38 करोड भन्दा बढी खर्च भइसकेको छ। दोस्रो चरणमा यसको निर्माण सकिँदा 70 करोड रुपैयाँ लागत लाग्ने अनुमान गरिएको छ। कोरियन प्रविधिबाट छाना निर्माण गरिएको हलको भित्री सजावट चिनिया सामानको प्रयोगबाट गरिएको छ। यहाँ ठूला अन्तर्राष्ट्रिय स्तरका सभा सम्मेलन गर्न सकिनेछ। भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा बुद्ध जयन्ती समारोह, आध्यात्मिक, धार्मिक लगायतका कार्यक्रम गर्न अब हलको अभाव हुने छैन। सभा हलमा हुने प्रवचन, भजन, भाषण जुनसुकै कुनाबाट पनि स्पष्ट सुन्न सकिने गरी अत्याधुनिक प्रविधिबाट निर्माण गरिएको लुम्बिनी विकास कोषको दावी छ। उद्घाटन मिति नजिक आइसके पनि हलको भित्री र बाहिरी साज सज्जाको काम भने अझै सकिएको छैन। 2075 सालको वैशाखमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट शिलान्यास भएको सो अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्र वैशाख पूर्णिमाको दिन उद्घाटन भई औपचारिक रूपमा सञ्चालनमा आउनेछ। यसबाट भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा अन्तर्राष्ट्रिय सभा सम्मेलन गर्ने आधुनिक हल र ध्यान केन्द्र छ भन्ने विश्वलाई राम्रो सन्देश जाने विश्वास गरिएको छ। News desk, Bodhi television.